नमस्कार, स्वागत छ तपाईहरुको यूट्युब च्यानलमा। आजको यस भिडियोमा हामी सिक्नेछौँ, सायद थम्बनेलमा हेरेर पनि तपाईले अनुमान गर्न सक्नुहुन्छ। आज हामी कुनै पनि फोटोको अगाडि नाम, फोटोको अगाडि टेक्स्टलाई कसरी राख्ने र टेक्स्टभन्दा पछाडि त्यो फोटोलाई कसरी लान सकिन्छ भन्ने कुराको बारेमा सिक्नेछौँ। त्यो गर्नको लागि हामीले एउटा एप्लिकेसन प्रयोग गर्छौँ जसको नाम हो एडोब फोटोसप 7.0 एप्लिकेसनद्वारा हामीले चाहिँ त्यो काम गर्न सक्छौँ। त्यसका लागि मैले एप्लिकेसन ओपन गरेँ र फोटो तपाईले फाइलमा गएर ओपन फाइल गरेर तपाईले पनि तान्न सक्नुहुन्छ। मैले यहाँ फोटो ताने। अब यो फोटोको अगाडि मैले एउटा टेक्स्ट राख्छु र यो फोटोको अगाडि टेक्स्ट राखिसकेपछि यसको त्यही टेक्स्टलाई यही फोटोमा कसरी मैले पछाडि लानेछु त त्यो टेक्स्टलाई, त्यो कुरा तपाईहरुलाई म देखाउँछु। जस्तै टेक्स्ट म हेर्नुहोस्, यहाँनिर एउटा मैले यो टेक्स्ट लिएँ। अब यो टेक्स्टलाई चाहिँ मैले यो माथि लगाउने छु। जसको लागि तपाईले यो मुभ टुलको युज गरेर चाहिँ तपाईले यसलाई मुभ गर्न सक्नुहुन्छ। अब ड्याममै छोपियो, त्यसको लागि तपाईले नो टेन्सन, सेलेक्ट गर्ने डिलिट। ल हेर्न सक्नुहुन्छ। अब तपाईहरुले यो कुरो देख्न सक्नुहुन्छ। यहाँनिर सामा भन्ने मैले यो टेक्स्टलाई यहाँनिर नायिकाको अगाडि ल्याएर राखिसकेको छु। अब यो टेक्स्टलाई यदि मैले यहाँनिर राखिसकेपछि अब कहाँनिर राख्ने यो टेक्स्टलाई तपाईहरुले मिलाउन सक्नुहुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँनिर मैले टेक्स्ट चाहिँ राखिसकेँ। अब यहाँ देख्न सक्नुहुन्छ मैले यो नायिकाको माथि एउटा टेक्स्ट राखिसकेको छु जुन सामा रहेको छ। अब यो सामा लेखेको टेक्स्टलाई म यो नायिकाभन्दा पछाडि लिएर जान्छु र नायिकाले कति यसको भागहरू छेलिन्छ, यो टेक्स्ट चाहिँ कति देखिँदैन र कति देखिन्छ त यदि हामीले यसलाई पछाडि लग्यौँ भने, नायिकाको पछाडि लग्दाखेरि। अब यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि त्यसको लागि तपाईहरुले यतिलाई चाहिँ काट्नुपर्ने हुन्छ। यति यो जुन पोर्सन छ तपाईहरुले देख्न सक्नुहुन्छ, यति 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 यहाँ पोर्सन छ जुन यति पोर्सनलाई चाहिँ तपाईले काट्नु भएन भनेदेखि फेरि र जाँदैन, यति काट्नुपर्ने हुन्छ। र म तपाईलाई यहाँ काटेको एउटा पोर्सन देखाउँछु। ल हेर्नुहोस्, यदि मैले यो पोर्सनलाई यहाँ लगेर राखेँ भनेदेखि ल हेर्नुहोस्, अब यो भागलाई चाहिँ मैले टक्क यहाँनिर लिएर गएर राखिदिनेछु। जब मैले यति भागलाई यहाँनिर राखिदिएँ तब मैले यो पोर्सनलाई चाहिँ उडाइदिन पनि सक्छु। यति पोर्सन तपाईहरुले काट्नुहुन्छ र काटिसकेपछि अब ल हेर्नुहोस्, मैले सेलेक्ट गरिसकेको छु र सेलेक्ट गरिसके पश्चात अब तपाईले यति पोर्सनलाई चाहिँ हटाउनु छ, नायिकाको पछाडि देखिनेवाला छ भनेपछि यति पोर्सनलाई म ल हेर्नुहोस्, अब यति पोर्सन मात्रै हामीलाई चाहिएको छ जुन चाहिँ नायिकाले छेल्ने छिन् भनेपछि यसलाई उडाइदिन सकिन्छ हैन, हामीले यसलाई उडाइदिने भयौँ। ल हेर्नुहोस्, त्यति पोर्सन उड्यो र यति पोर्सन उडिसके पश्चात यो नायिकाले छेल्ने भाग हो यो जुन चाहिँ यहाँनिर हामीले राखिराख्नेछौँ। ल यहाँ हेर्नुहोस्, अब जुन फोटो थियो यो फोटोको अहिलेको त्यो यति सेलेक्ट गरिएको पोर्सनलाई चाहिँ हटाएर फेरि त्यसमाथि यो सादा पोर्सनलाई चाहिँ हाल्यो भनेदेखि तपाईले जस्ताको तस्तै रूपमा त्यहाँ देख्न सक्नुहुन्छ। कसरी आयो यसरी तपाईले चाहिँ यसलाई हटाउन सक्नुहुन्छ र यसरी तपाईले अर्कोले हेर्नुहोस्, अर्को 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 ल हेर्नुहोस्, यसको ब्याकग्राउन्डलाई तपाईले उडाइदिनुहोस् र ब्याकग्राउन्डलाई उडाइसके पश्चात यसलाई लगेर तपाईहरुले हाल्नुभयो भने यहाँ कुनै पनि चेन्ज आउने छैन। जस्तो कि मैले यहाँ लिएर गएँ र यसलाई यहाँ राखिदिएँ अनि त्यसपछि सिलेक्ट गर्नुहोस्। ल हेर्नुहोस्, ओ सरी, तपाईहरुले यसलाई PNG फर्ममा डाउनलोड गर्नुपर्ने हुन्छ है, PNG फर्ममा सेभ गर्नुपर्ने हुन्छ, तब मात्रै फेरि बन्छ नि। यो मैले JPG फाइलमा बनेकोले गर्दा यस्तो भएको हो। तपाईहरुलाई म पुनः देखाउने भइसकेको छु।
ल हेर्नुहोस् है त, हेर्नुहोस् है त, हेर्नुहोस् है त। ल मैले यहाँ जेपिजी फर्ममा ल्याइसकेको छु। अब यो पोर्सनलाई हेर्नुहोस्, मैले ब्याकग्राउन्डलाई हटाइदिएको थिएँ र यसो गरिसके पश्चात तपाईहरुले चाहिँ यहाँनिर लिएर आएर हालिदिनुहोस्। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् मैले लेयर थपे पनि यसमा केही परिवर्तन आयो त आएन, अर्थात् यहाँ पहिला नै सेलेक्ट गरेर त्यसपछि टक्कसँगले रेडी भएको चिज हो। हेर्नुहोस् यहाँनिर तपाईहरुले चाहिँ यसरी त्यो अहिलेको पोर्सनलाई उडाएर यति ब्याकग्राउन्ड हटाएर यति ल्याएर हाले पनि भयो, होइन भनेदेखि त्यो टेक्स्टको यो बिचको अलिकति त्यो पोर्सनलाई यति पोर्सनलाई सेलेक्ट गरेर उडाइसकेका छौँ र उडाइसकेपछि हामीले यहाँ राखेर अनि यो माथि ल्याएर थपिदिएपछि अब तपाईँले ठ्याक्कै टेक्स्टको पछाडि नायिकाको पछाडि टेक्स्ट गयो। अब नायिकाको पछाडि टेक्स्ट गइसक्यो होइन, त्यसपछि टक्कसँगले तपाईँहरूले चाहिँ गइसकेपछि यस्तो देख्न सक्नुहुन्छ। र अब म्यानुअल्ली तपाईँहरूले हेर्दाखेरि यस्तो फोटो थियो, यस्तो आयो। यसपछि हामीले यो लिएर सेलेक्ट गऱ्यौँ त्यसलाई र त्यतिलाई काटिदियौँ। काटिसके पश्चात यस्तो रह्यो। त्यसपछि हामीले पछाडिको ब्याकग्राउन्ड थपिदिएपछि यस्तो भयो र फाइनली तपाईँहरूले देख्न सक्नुहुन्छ यो कस्तो भयो। यसरी हामीले फोटोको अगाडि टेक्स्ट क्रिएट गऱ्यौँ। क्रिएट गरे पश्चात मान्छेले कति भाग छेक्छ त्यो भागलाई चाहिँ हामीले हटायौँ, सेलेक्ट गऱ्यौँ, हटाएर त्यो पछाडि राख्यौँ र त्यसको ब्याकग्राउन्डलाई हामीले हटाइदियौँ र पछाडि फेरि त्यही ओरिजिनल फोटोको ब्याकग्राउन्ड त्यो माथि ल्याएर लेयर थपे पश्चात जस्ताको तस्तै सबै कुरो देखियो र टेक्स्ट मान्छेभन्दा पछाडि गयो, ब्याकग्राउन्डमा कसरी गयो भन्ने कुरा पनि तपाईँहरूले जान्नुभयो होला भन्ने उ गर्छु। र अब यसलाई भिडियोहरूमा यसरी कसरी प्रयोग गर्छन् त भन्ने कुरो पनि तपाईँहरूलाई म देखाउँछु। यतिन्जेलसम्म हामीले जे जति कुराहरू गरेका थियौँ, जति पनि हामीले भागदौड गरिरहेका थियौँ, त्यो सबै पिक्चरको फ्रन्टमा रहेको टेक्स्टलाई पिक्चरको ब्याकग्राउन्डमा कसरी राख्ने भन्ने कुराको जानकारी लियौँ। हवस् त भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यदि मन परेमा लाइक गरिदिनु होला, केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गरिदिनु नबिर्सिनु होला भन्दै अर्को भिडियोमा हामी भेट्नेछौँ। हवस् त, धन्यवाद।